नेपालका तमाम राजनैतिक आन्दोलनको साक्षी काठमाडौँको खुला मञ्च अहिले गाडी पार्किङ र धरहरा निर्माणका सामग्रीले भरिएको छ। 2072 सालको विनाशकारी भूकम्पको बेला हजारौं राजधानीका सर्वसाधारणले यही स्थानमा कैयौं रात गुजारे। भूकम्पपछि खुला मञ्चमा कुनै ठूला राजनैतिक सभा सम्मेलन भएका छैनन्। ठूला ठूला सभा सम्मेलन, कार्यक्रम, नाटक हुने यो स्थान अहिले खेल मैदान, गोदाम, पार्किङ स्थल, सार्वजनिक शौचालयमा परिणत भएको छ। एकपछि अर्को गर्दै मासिँदै गएको खुला मञ्च अहिले सरकारी निकायबाटै अतिक्रमणमा परेको छ। सरकारी निकायको सामान राख्ने भण्डारको रूपमा लिएको छ। केही भाग सेनाले अतिक्रमण गरेको छ। बचेको केही भाग पनि विभिन्न निकायले कब्जा गर्ने आँटेका छन्। काठमाडौँ क्षेत्रमा ठूला र खुला स्थानको खाँचो छ, तर यहाँ त मध्य क्षेत्रमा भएको एक मात्रै खुला मञ्चलाई पनि साँगुरो पारिएको छ। 2072 सालको भूकम्पमा धेरैको ज्यान जोगाएको खुला मञ्च यसरी साँगुरिँदै गएकोमा स्थानीय भने चिन्तित छन्।
अहिले हेर्नु न, कुनै व्यवस्था छैन, पुरै फोहोर सोहोर छ यहाँ टुँडिखेलमा। अनि यस्तो पहिला कार्यक्रम धेरैहरू हुन्थ्यो अरे, अहिले आजकल त कार्यक्रम नै हुँदैन। मैले हेरेको अनुसार। यो हप्तामा एकचोटि चाहिँ सरसफाइ गरिदिनु पर्यो यहाँको। अनि यहाँ खेलहरू हुने खेलाडीहरूलाई खेल्न दिनु पर्यो र पहिलाको जस्तै अझ पनि सुधार ल्याउनु पर्नेछ भन्ने जस्तो मलाई लागिरहेछ। अब त्यहाँ पहिला अरू खेल्ने मान्छेहरू हुन्थे अनि खेल्थे, आजकल त्यो ठाउँ ओगटेको छ, त्यो ठाउँले गर्दा खेलाडीहरू पनि खेल्न पाएको छैनन्।
भनेपछि तपाईँहरू खेलाडीहरूका लागि ठाउँ साँगुरो हुँदै गएको?
ठाउँ साँगुरो हुँदै गएको छ र त्यसको कारण पनि हामी खेल्न पनि पाइरहेको छैनौँ।
तर सरकारी निकायले भने यसमा खासै ध्यान दिएको छैन।